परमेश्वरको वचनले चाहिँ आफूले जाँचोस् भन्छ। हामी आफूले चाहिँ जाँच्ने, कसरी जाँच्ने, के गरेर जाँच्ने हो, के भनेर जाँच्ने हो, तपाईँहरू चाहिँ मैले आफूलाई जाँच्नुपर्छ र आफैले नै जाँच्ने छ। हामी कसैले अरूले जाँचेर जाँचिन्न, जाँच्न सक्दैन। तर जाँच्ने कसले भने आफैले नै आफूलाई जाँच्ने हो, या त परमेश्वरले जाँचेको हुन्छ, परमेश्वरले देखेको हुन्छ त्यो कुराहरू को कस्तो छ, योग्यको छ या छैन, या अयोग्यको छ कि कस्तो छ, कसरी खाएको छ भनेर चाहिँ अनि प्रभुले नै त्यो थाहा छ, जान्नुहुन्छ। र यहाँ हामीले एउटा कुरा चाहिँ छ जाँच्नको लागि चाहिँ के छ, तपाईँले हप्ताभरि तपाईँले के के चाहिँ गर्नुभयो, प्रभुको महिमा कति गर्नुभयो, प्रभुको सेवा समितिमा कति लाग्नुभयो, तपाईँको घर परिवार सेवा कति गर्नुभयो, अनि तपाईँको चार लङ्गरमा कति चाहिँ तपाईँ लाग्नुभयो, अब त्यो जाँचेर ल्याउनुहोस् पहिला। त्यो जाँचेर चाहिँ किनभने त्यो कुरा चाहिँ हामीले जाँच्दाखेरि हामी गरेको योग्यको चाहिँ भेटाउँछ भने बल्ल म प्रभुको महिमा गर्ने लायकको छ, प्रभुको रोटीबाट मैले भाग लिने लायकको छ भनेर आफूले जान्नु। अनि त्यो तपाईँले त्यो पाउँदैन भने ल म पाउँदैन, म यो अयोग्य छु भनेर आफैले नै जान्नुपर्छ। किनभने हामीले यहाँ प्रभुले चाहिँ भनिएको छ, प्रेरित 2:42 पढिदिनुहोस् त। अब त्यो कामहरू चाहिँ तपाईँको महिमा मेरोमा भएको छ कि छैन?
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भँचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
हजुर, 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 यसमा चाहिँ तपाईँहरू चाहिँ दृढतापूर्वक लागेको छ कि छैन? किन त्यतिखेर प्रेरितको समयमा त त्यो दृढतापूर्वक लागिरहन्थ्यो। त्यो मान्छेले मात्रै चाहिँ रोटीबाट अनि यो मेजबाट चाहिँ भाग लिनलाई योग्यको हुन्थ्यो। तपाईँहरू म पनि त्यस्तो गरेको छ भने तपाईँहरू म योग्यको भएर लिनुहुन्छ। तर तपाईँहरू म चाहिँ त्यो योग्यको छैन, तपाईँको चाहिँ परिवार समिति हुँदैन, तपाईँको चाहिँ प्रार्थना सेवामा आउनुहुन्न, तपाईँले चाहिँ कहीँ बिहीबारको सेवा पर्छ, घरेलु सेवामा त्यहाँ जानुहुन्न, अनि तपाईँले चाहिँ खालि चाहिँ रोटी मात्रै खान आउनुहुन्छ भने तपाईँमा त्यो योग्यको भएन। किनभने तपाईँले त त्यो सुरुको पुरा काम चाहिँ मेटेर मात्रै बल्ल त्यो रोटी खाने हो नि। तपाईँले चाहिँ त्यो काम त्यो मेटेको छैन। किनभने त्यहाँ पनि रोटी भचाइ त आखिरीमा भनेछ नि, होइन? फेरि पढिन्छ न।
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भँचाइमा र प्रार्थनाहरूमा।
शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा, प्रार्थनाहरूमा, यो प्रार्थनाहरू हो, यो रोटी भचाइ चौथा तिसरोमा आयो रोटी भचाइ। अब हामी कस्तो खालको चाहिँ हुनु पर्यो रहेछ भन्दाखेरि प्रेरितको शिक्षामा लाग्ने व्यक्ति हुनु पर्यो, सङ्गतिमा लाग्ने चाहिँ व्यक्ति हुनु पर्यो। सङ्गति भन्ने कुरा हामी सधैँ अहिले अर्काको घर गएर मात्रै सङ्गति, आफ्नो घरमा पनि सङ्गति हुनुपर्यो। आफ्नो घर परिवारमा चाहिँ सङ्गति चाहिँ छैन भने तपाईँले यहाँ आएर चाहिँ तपाईँले हात नउठाउनु। प्रभुले चाहिँ हेरिरहेको छ नि, घरमा चाहिँ एउटा सङ्गति पनि गर्दैन, मेरो शिक्षामा लाग्दा पनि लाग्दैन, अनि यहाँ आएर चाहिँ शनिबार मात्रै आएर चाहिँ हात उठाएर चाहिँ रोटी खान्छ। प्रभुले हेरिरहेको छ। तपाईँले चाहिँ ढाँट्ला, तपाईँले छल्ला, अनि प्रभुको दासहरूले पनि ढाँट्ला, प्रभुको दासहरूले चाहिँ अब उल्टो पाल्टो कुरा गरेर पनि जे पनि गर्छ, तर प्रभुले चाहिँ ढाँट्न सक्नुहुन्न। त्यस कारणले हामी कस्तो खालको हुनु पऱ्यो भने हामी शिक्षामा पनि लागिरहने व्यक्ति हुनु पऱ्यो, अनि तपाईँको यो प्रभु भोजमा चाहिँ निरन्तर लाग्नु पऱ्यो, अनि तब चाहिँ त्यो योग्यको हुने। तब बल्ल त्यहाँ जाँच्दाखेरि तपाईँले त्यो पाउँछ पाउँदैन। त्यहाँ 28 पदमा भन्यो नि, जाँचेर हेर भने, जाँच्दाखेरि तपाईँले चाहिँ यो पाउँछ पाउँदैन। प्रभुको सेवा गरेको, प्रभुको चाहिँ सङ्गतिमा, प्रभुको भोजमा, प्रभु प्रार्थनामा, तपाईँको घर परिवारमा, या कहीँ चाहिँ यसरी चाहिँ तपाईँको मण्डलीमा पनि जति चाहिँ केही समस्याहरू परेर आउँछ, केही चाहिँ कामहरू चाहिँ गर्नुपर्छ मण्डलीमा, तपाईँ चाहिँ त्यहाँ भाग लिएको छ कि छैन, तपाईँले त्यहाँ हात लगाएको छ कि छैन? तपाईँले त्यहाँ हात लगाएको छैन भने एउटा चाहिँ तपाईँ शनिबार मात्रै आएर अरू बेलामा तपाईँले केही पनि गर्नुहुन्न, मण्डलीमा चाहिँ केही गर्नुहुन्न, मण्डलीमा चाहिँ केही हाटेपाटे पनि गर्नुहुन्न, या त चाहिँ तपाईँले चाहिँ दिनुपर्ने केही सहयोगदान पनि केही पनि दिनुहुन्न। तर शनिबार मात्रै चाहिँ आएर तपाईँ रोटीमा भाग लिनुहुन्छ, स्वार्थी हुन्छ तपाईँ स्वार्थी हो। किनभने त्यो रोटी खान मात्रै आएको, रोटी खान मात्रै आएको, तर चाहिँ यता काम चाहिँ केही पुरा छैन, पुरा गरेको छैन, रोटी मात्रै खान आएको छ भने त्यो मान्छे चाहिँ के भयो, अयोग्य भयो। अनि 29 पदमा पढिदिनु त के भन्छ त्यसले, त्यहाँनिर अयोग्यकोले खानेले?
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
हजुर, पिउँछ, हजुर। कस्तो मिठो कुरा आयो त होइन? यो मिठो कुरा चाहिँ तितो कुरा छ। त्यो चाहिँ सम्झेर जाँचेर आफूले जाँचेर ल्याउँदाखेरि त्यो योग्यको पाउँदैन भने त बाबा म अब खाँदैन, लु म त योग्यको रहेनछ, मैले त दण्ड पाउने रहेछ भनेर तपाईँ चाहिँ मुटुमा चाहिँ ढुकढुकी हान्नुपर्छ। तर तपाईँ चाहिँ त्यसको केही वास्तै गर्नुहुन्न। सबभन्दा चाहिँ परमेश्वरको चाहिँ काम चाहिँ ठुलो के हो? वचनै पालन हो। तपाईँले मैले वचनै पालन गरेको छैन भने परमेश्वरको काम तपाईँले के ठुलो गरेर? जति तपाईँ ठुलो काम गर्नुहोस्, तर चाहिँ तपाईँले परमेश्वरको वचन पालन गर्नुहुन्न भने त्यो चाहिँ काम छैन है। फेरि यहाँ चाहिँ भन्ने नि दण्डको चाहिँ दण्ड पाउँछ अरे। अनि 30 पद पढिदिनु त त्यहाँ के भनेको 30 पदमा?
यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर र रोगी छन् अनि धेरै सुती गए।
रोगी छन्, सुती गयो, ल हेर्नुहोस् है। अब यो सुती गयो भन्ने कुरामा कस्तो चाहिँ मिठो लाग्छ त तपाईँहरू कसैलाई? पुरानोमा त मरिगयो भनेको नि थियो, तर यो नयाँमा सुती गयो भने, पुरानोमा त मरिगयो भन्ने नि थियो, तर अहिले यो सुधारेर सुती गयो भनेर। अनि जब तपाईँहरू अब हामीले चाहिँ सोच्दाखेरि चाहिँ कस्तो लाग्छ, मिठो भने मर्नु भनेको मिठो लाग्छ र कसैलाई? प्रभुमा जति चाहिँ प्रभुमा चाहिँ धन्यवाद चढाउँदाखेरि प्रभु म तपाईँ मेरो लागि मर्नुभयो, म पनि तपाईँको लागि मर्छु भनेर कबुल गरे पनि अलिकति दुख्यो भने त हतपत चाहिँ अस्पतालमा पुग्छ, यता प्रार्थना गर्न पनि पठाउँदैन, हतपत चाहिँ दुग्रेर चाहिँ अस्पतालमा चाहिँ दुगोर्छ। किनभने मर्नु डर लागेको हो नि। यतापट्टि त उमा मर्न परे पनि पर्छ अरे, अनि परिआयो भने त अलिकति चाहिँ यसो दुख्न थाल्यो भने त कुदिएर गएर ट्याब्लेट किनिहाल्छ, सुई लगाइहाल्छ। अनि त्यो हामी कस्तो भयो, रोगी भएन? रोगी मान्छेहरू के हामी त्यो रोगी चाहिँ तपाईँको रोगी हो पनि कति विश्वासीमा चाहिँ त्यस्तै छ है। अनि उनीको चाहिँ वचन पालन पनि गर्दैन, लापरवाही गर्दैन, रोग पनि उसलाई आएको आएछ, लागेको लागेछ, जहिले हेरे पनि उसले त्यो रोगै छ। रोग भन्ने कुरा त प्रार्थनाको विषय पनि हो, फेरि यो पनि हो। तर अब हामीले चाहिँ अनि प्रभुले चाहिँ सम्झना गर्ने भनेको माथि चाहिँ भनेको छ कति भने 24 र 25 पढिदिनु चाहिँ त्यहाँ त्यो हामीले यो सम्झना गर्न सक्नुपर्छ। रोटी खानु भन्नु पर्ने भन्नुहोस्।
र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर।
हजुर।
यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर।
यो चाहिँ यो पदले के भनेछ? यो दुई पदमा चाहिँ लेखेको सम्झना गर्ने गर, सम्झना गर। सम्झना के को सम्झना गर्ने? ए आज चाहिँ गुलियो हालेको, घिउ हालेको रोटी खाएको, अनि गुलियो हालेको चाहिँ अनि करार चाहिँ पिएको चाहिँ सम्झना गर्ने होला। अनि प्रभुको दुःखको सम्झना गर्ने, प्रभुले कति चाहिँ मेरो लागि कति दुःख गरेर यो चाहिँ रोटी र करार चाहिँ यहाँ दिएर जानुभएको छ। जानु बेलामा उहाँले खुट्टै आफ्नो चाहिँ अनि शब्द भन्नुभएको छ मुखले कि यो मेरो शरीर सम्झेर खाऊ, मेरो रगत सम्झेर खाऊ भनेर 23 पदमा भनेको छ। पढिदिनु त्यो 23 पद पनि।
किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो।
जुन रात पक्राउ पर्नुभयो त्यही रात चाहिँ रोटी लिनुभयो र अनि यो मेरो शरीर हो, यो मेरो रगत हो भनेर अनि सम्झेर खानु भनेर दिएको छ। अनि हामी त्यो दुःख सजिलोले दिएको होइन रहेछ नि त।
पकौडो खाने भने पकौडो खाएर के के गर्यो तपाईँ हामीलाई सबै थाहा छ। क्रुसमा गएर चाहिँ पनि उहाँ त्यो 6-6 घन्टासम्म चाहिँ क्रुसमा गएर चाहिँ दुःख भोग्नुभयो।